अनेक उतार चढावहरू देख्दै वर्तमान संविधान ल्याएका छौँ। कमी कमजोरी छन् भने व्यवहारले देखाएका ठाउँमा, कमी कमजोरी देखाएका ठाउँमा यस प्रणालीलाई मजबुत बनाउने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी यस संविधानलाई संशोधन गरौँ। विकासलाई अगाडि बढाउने गरी, देशलाई एकताबद्ध बनाउने गरी, तर मनोवैज्ञानिक ढङ्गले देशलाई विभाजित गर्ने गरी होइन, एकताबद्ध राष्ट्रिय एकता कायम गर्ने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी, संविधानलाई बलियो बनाउने गरी संविधान संशोधन गरौँ। हामीले अपनाएको प्रणालीलाई व्यावहारिक रूपमा अझ प्रभावकारी बनाउने गरी संविधान संशोधन गरौँ र संविधानको अपमान, लोकतन्त्रको अपमान, प्रणालीको अपमान, उपलब्धिको अपमान भनेको सङ्घर्ष बलिदानहरूको अपमान हो। त्यो कुरा नगरौँ भनेर म आग्रह गर्न चाहन्छु। यस प्रणालीको रक्षा गर्नु, यस संविधानको रक्षा गर्नु, यी प्रणालीको प्रभावकारी, यस प्रणालीको प्रभावकारी कार्यान्वयन र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा सुशासन र विकासको कामलाई अगाडि बढाउनु र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यसम्म पुर्याउनु अहिलेको सरकारले आफ्नो कर्तव्य ठान्दछ। यस कुरामा कुनै कम्प्रोमाइज गर्दैन।
हामीले अघि सदनमा पनि त्यो भनेका छौँ। हामीले आज बहिष्कार गर्यौँ, तर हाम्रो आन्दोलन यथावत छ। अब 14 गतेको सदन छ, यहाँहरूलाई जानकारी छँदैछ। भोलि पर्सि निको पर्सि सदन छैन। यसबिचमा हामी यो मुद्दालाई अझ प्रभावकारी बनाउन, स्थापित गर्नलाई के कस्ता कामहरू गर्नुपर्छ र कस्ता तथ्यहरू सङ्कलन गर्नुपर्छ त्यो गर्छौँ र हाम्रो आन्दोलन चाहिँ नि यथावत छ।
तपाईँहरू सदनमा फर्किने, संसदीय प्रक्रियामा भाग लिने संसदीय प्रक्रियामा भाग लिने चाहिँ कहिलेदेखि गर्नुहुन्छ?
होइन, हामी होइन, यो हाम्रो माग सम्बोधन होस्। यत्रो गम्भीर मुद्दा, यो मुद्दालाई यसरी टालटुले हिसाबमा जो पन्छाउनु खोजेको छ त्यो बन्द होस् र हाम्रो माग पुरा भयो भने हामी निरन्तरको संसदीय काम कारबाहीमा फर्किहाल्छौँ। हस्।
विषय चाहिँ त अहिले सदनको चाहिँ भइरहेको परिस्थितिको पनि अलिकति समीक्षा गरियो सदनको बारेमा, अनि समाजवादी मोर्चालाई अब कसरी लैजाने भन्ने र अनि दुई पार्टीको सम्बन्धको बारेमा नि सामान्य छलफल हो, त्यस्तो कुनै गम्भीर विषयमा होइन। यसमा म अहिले पनि रास्वपालाई धेरै भन्न चाहन्न। रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रास्वपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
दैलेखमा मिथेन ग्यासको 112 अर्ब के भन्छ त्यसलाई घनमिटर, 112 अर्ब घनमिटर एउटा वेलबाट मात्रै प्राप्त हुने कुराको काम हामीले थालेका थियौँ। आज त्यो सफल भएको छ। त्यसमा एकजना मान्यज्यूले खुसी व्यक्त गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। सकारात्मक कुरा पनि कहिले कहिले गर्न सिक्नुपर्छ, हाम्रा उपलब्धिहरूको कुरा पनि गर्न सक्नुपर्छ। यो बहुतै राम्रो कुरा हो। यो उपलब्धिको कुरा पनि एउटा सुन्न पाइयो, खुसी लाग्यो। यसको परीक्षण उत्पादन मङ्सिरभित्रमा हुनेछ र यसको व्यावसायिक उत्पादन सम्भवतः आगामी आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन भइसक्नेछ, सदुपयोग पनि गरिनेछ। मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरू यिनै हुन्। त म मान्यज्यूहरूलाई जे होस् कतिपय चाहिँ अहिलेको प्रश्नोत्तरसँग सान्दर्भिक नभए पनि जे होस् प्रधानमन्त्रीलाई सोधिहालौँ न त भनेर पनि कतिपय प्रश्न उठाउनुभयो। धन्यवाद भन्न चाहन्छु म सबै मान्यज्यूहरूलाई, धेरै धेरै धन्यवाद।
माननीय गृहमन्त्री आफैमा एउटा अत्यन्तै स्वच्छ छविको एउटा इतिहास निर्माण गरेको व्यक्ति हो, पटक पटक मन्त्री हुनुभएको बेदाग चरित्र पनि हो र उहाँले यो काममा उहाँको भित्रैबाट चाहिँ सदाशयताका साथ काम गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्न सकिने पर्याप्त आधार र ठाउँ पनि छ। त्यसले गर्दाखेरि म प्रतिपक्षी साथीहरूलाई जो अहिले संसद बहिष्कार गरेर हिँड्नुभएको छ उहाँहरूलाई यसरी कति दिनसम्म चल्छ? संसदीय अभ्यास यही हो। संसदीय अभ्यासमा सरकारमाथि विश्वासै नगर्ने, संसदमाथि विश्वासै नगर्ने हो भने कसरी यो संसदीय अभ्यासमा सामेल हुन सकिन्छ? त्यसले गर्दाखेरि संसदीय अभ्यासभित्र सामेल भइसक्नुभएका साथीहरूलाई म हार्दिक निवेदन गर्दछु कि उहाँहरू पनि बसेर यो जुन समिति बनेको छ यो समितिलाई साथ दिउँ र यो समितिलाई अपनत्व ग्रहण गरेर शङ्काको सुविधा त दिएर हेर्नुहोस्, त्यो समितिबाट के परिणाम आउँछ भन्ने कुरा त हेरौँ। केही दिन शङ्काको सुविधा त दिन सकिन्छ सरकारलाई र त्यो कुरा गरेर यो संसदलाई सुचारू गर्ने कुरामा सहयोग गर्नु उहाँहरूको पनि जिम्मेवारी हुन्छ, जनताप्रतिको कर्तव्य हुन्छ, जननिर्वाचित प्रतिनिधिहरूको कर्तव्य हुन्छ र त्यो कर्तव्य निर्वाह गर्न म उहाँहरूलाई हार्दिक निवेदन गर्दछु। र सरकारले यो जुन समिति गठन गरेको छ र यो समितिले राम्रोसँगले काम गरोस् र त्यहाँभित्र भएका जति पनि समस्याहरू छन् त्यो।
यस्तो सबै चाहिँ जुन चाहिँ सामाजिक सञ्जालहरू छन्, यो सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ अहिले पनि दर्तामा आएको छैन। हामीले म यहाँ चाहिँ यो सम्मानित सदनमा भन्न चाहन्छु, 3 पटक चाहिँ हाम्रो मन्त्रालयले चाहिँ दरखास्त यो चाहिँ रजिस्ट्रेसनलाई आह्वान गर्यो। 3 पटक आह्वान गर्दाखेरि उनीहरू आएको छैन। हामीले धेरै पटक चाहिँ विभिन्न च्यानलहरू चाहिँ प्रयोग गरेर उनीहरूसँग सम्पर्क सम्बन्ध गर्ने प्रयत्न पनि गऱ्यौँ, सम्पर्क पनि गऱ्यौँ। म चाहिँ दुःखको साथ के भन्न चाहन्छु भने तिनीहरूले हाम्रो देशलाई एउटा सोभरेन कन्ट्रीको रूपमा पनि नमान्ने, हामीलाई चाहिँ हेपेर बोल्ने, तिमीहरूको देशमा चाहिँ एउटा चाहिँ के अरे डिजिटल मिडिया चाहिँ सोसल मिडियालाई चाहिँ नियमन गर्ने चाहिँ एउटा चाहिँ विधेयक पनि नभएको देशमा चाहिँ भन्ने चाहिँ टाइपको आलोचनाहरू गरेर बसिराख्ने कारणले गर्दाखेरि अहिले हामी त्यसको चाहिँ अध्ययन गर्दैछौँ। र त्यसको लागि अघि नै मैले भनेको छु, कम्युनिटी चाहिँ तपाईँको गाइडलाइन र चाहिँ तपाईँको फ्याक्ट चेकिङका माध्यमबाट पनि उनीहरूको सबै कन्टेन्टहरू चाहिँ चेकिङ गर्ने, किनभने उनीहरू दर्ता नभएको कारणले गर्दाखेरि दर्ता भएको र पोइन्ट अफ कन्ट्याक्ट तोकेको भएको भए र त्यसको आधारमा हामीसँग चाहिँ यो उनीहरूको चाहिँ जुन कन्टेन्ट हो, कन्टेन्टलाई मोडरेसन र चाहिँ फिल्ट्रेसनको चाहिँ अधिकार चाहिँ मन्त्रालयले पाएको भए, हाम्रो चाहिँ पाएको भए उनीहरूको कन्टेन्टलाई हामीले चाहिँ यो चाहिँ मोडरेसन गरेर फिल्ट्रेसनहरू यो चाहिँ भएन, यो चाहिँ के अरे हटाउनु पर्यो, यो चाहिँ तपाईँको के अरे सुधार्नु पर्यो भनेर भन्न सक्थ्यौँ। त्यो स्थिति नभयो भने चाहिँ एकदम धेरै प्रब्लम पारिराखेको छ। त्यस कारणले मैले भनेको थिएँ सबै चाहिँ मिडियाहरू चाहिँ दर्तामा आउनुपर्छ, सरकारको संविधान, नेपालको संविधान मान्नुपर्छ, नेपालको कानुन मान्नुपर्छ, नेपालको नियम मान्नुपर्छ, नेपालमा व्यवसाय गर्नेहरू सबैले भनेर चाहिँ भनिरहेको छु। र हामीले चाहिँ यो विधेयक पास भएपछि त यसको समस्या यसरी समाधान गर्ला। विधेयक पास नहुन्जेलसम्म चाहिँ हामीले यो जुन निर्देशिका छ, निर्देशिकाको आधारमा सञ्चालन गर्छौँ। त्यसको आधारमा पनि उनीहरू चाहिँ के अरे भन्दाखेरि आएन भने नेपालको कानुन नमान्नेहरू, नेपालको के अरे नियम नमान्नेहरू, नेपालको सरकारसँग कम्प्लाई विथ नगर्नेहरूलाई चाहिँ हामीले सधैँ माया मान राख्नुपर्छ भन्ने छैन, त्यसलाई हामी व्यवस्थापन गर्छौँ। यति कुरा जानकारी गराउन चाहन्छु।
विनियोजनका सन्दर्भमा छलफल गर्ने क्रममा अत्यधिक समय लिएको विषय, छलफलको केन्द्रभागमा रहेको विषय बजेटको 3 करोडको सीमा रहेको छ। मान्यज्यूहरूले यस विषयमा विभिन्न कोणबाट आफ्ना विचार विश्लेषण प्रस्तुत गर्नुभएको छ र वास्तवमा के भयो के भएन, के हुनुपर्थ्यो कसो हुन गयो भन्ने जस्ता अनेक जिज्ञासाहरू सृजना भएका छन्। यद्यपि यस विषयमा यसअगाडि पनि केही प्रश्न पार्ने कोसिस गरिएको हो, तथापि मान्यज्यूहरूले व्यक्त गर्नुभएका जिज्ञासाहरूलाई आदरपूर्वक सम्मान गर्दै म थप स्पष्ट गर्ने अनुमति चाहन्छु। नेपालको संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन तथा आयोजना वर्गीकरण मापदण्ड अनुसार सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि 3 करोडभन्दा साना आयोजनामा विनियोजन नगर्ने नीति लिएको कुरा स्पष्ट छ। तर यसका केही अपवादहरू पनि छन्। 3 करोडभन्दा कम विनियोजनबाट सम्पन्न हुने क्रमागत आयोजनाहरू छन् भनेदेखि त्यस्ता आयोजनाहरूमा 3 करोडभन्दा कम विनियोजन हुन सक्छ। भुक्तानी दायित्व बाँकी रहेको छ र त्यो भुक्तानी दायित्व पुरा गर्नका लागि 3 करोडभन्दा कम विनियोजन गर्दा हुन्छ भनेदेखि त्यसका लागि 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ। सङ्घीय सरकारको मात्र एकल अधिकारको क्षेत्रमा रहेका विषयहरू छन् र त्यसमा 3 करोडभन्दा कम विनियोजनले काम गर्छ भनेदेखि त्यस्तो अवस्थामा 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ र कम विनियोजनमा सम्पन्न हुने यो खास गरी विपद व्यवस्थापनसँग सम्बन्धित, विपदपछिको पुनर्निर्माणसँग सम्बन्धित आयोजनाहरूमा यदि 3 करोडभन्दा कमले सम्पन्न हुने अवस्था छ भने त्यहाँ 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ। यी केही अपवादहरू बाहेक यसपटक सरकारले बहुत स्पष्टसँग संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन र आयोजना वर्गीकरण मापदण्डको आधारमा 3 करोडको सीमालाई पालना गर्ने त्यो चाहिँ दृढता व्यक्त गरेको हो। बजेट मूलभूत रूपमा त्यसरी नै प्रस्तुत भएको बेहोरा म निवेदन गर्न चाहन्छु।